लकडी खोजेर कसरी खानु पकायो। त्यसपछि हामी बसेको करिबन 300 गज परतिर इरोदी भन्ने ठुलो नदी थियो, हाम्रो ब्रह्मपुत्रभन्दा ठुलो। त्यसको किनारामा यो पेट्रोलको खानी थियो। कसैले आगो लगाइदिएछ र त्यहाँ बल्दै थियो। त्यो पेट्रोल रङ्गुनमा गएर सफा गर्छ भन्थ्यो। त्यस दिन हामीले त्यही नदी किनारामा एम्बुस लगायो। राति जापानहरू किस्तीमा चढेर त्यो नदीमा आफ्नो देशतिर भाग्न आयो। हामीले त्यो देखेर फायर गऱ्यौँ र राति कति घायल भयो, कति मऱ्यो, नदीले बगाएर लग्यो, हामीलाई थाहा भएन। त्यसको भोलिपल्ट हामी त्यहाँबाट अगाडि बढ्यौँ।
तललाई अलिकति कम गर भन्नु सक्छ क्या उनीहरूले।
नदीको किनारा किनारामा बैलगाडी हिँड्ने कच्चा बाटो थियो। दुई दिन हिँडेपछि हामीसँग एउटा आइएनए फौज एक बटालियन भेट्यो। आइएनएको मतलब इन्डियन नेसनल आर्मी। त्यो कस्तो थियो भने हाम्रो इन्डियन आर्मीलाई जापानले कैद गर्यो। त्यही कैदीलाई जापानले भर्ती गरेर यता पठाएको। तिनीहरूले हात उठायो, हामीले फायर गरेन तिनीहरूलाई। तिनीहरूलाई कैद गरेर हामी पछाडि पठायौँ। त्यसको भोलिपल्ट हामी बिहानै अगाडि बढ्यौँ। राति नै अगाडि बढ्दाखेरि बाटोमा जापान आएर बसेको रहेछ। जम्मै भेट हुँदाखेरि एउटा हाम्रो डेल्टा कम्पनीको नायक थियो, उसले को हो भन्दाखेरि जापानले उसलाई दाउले हानेर मार्यो। हामीलाई बल्ल थाहा भयो यो जापान रहेछ भनेर हामीले फायर गऱ्यौँ। कोही घाइते होला, कोही भाग्यो जापान। एउटा जापान सख्त घायल भएर त्यहीँ नमरेको त्यहाँ थियो। तिनीहरूले मेसिनहरू पनि झिकेर त्यहाँ थियो, सायद भात खानु बस्यो होला, त्यहाँ आइएनए फौजसँग भेट्न आएको होला जस्तो लाग्छ। त्यसरी त्यो घाइतेहरूलाई हामीले त्यहीँ छोड्यौँ, अगाडि बढ्यौँ। हामी त्यहाँ बस्यो भने पछाडि फोन रोकिने भयो। हामी त्यही नदीको किनारे किनारै हिँड्यौँ। दुई तिन हिँड्यौँ। त्यसको पछि हामीले त्यो नदी छोडेर बायाँतिर लाग्यो। ठुलो जङ्गल थियो, त्यो भित्र हामी जङ्गलमा हिँड्दा हिँड्दा एउटा मोटर हिँड्ने बाटो पायो। त्यही बाटोबाट जाँदा सानो गाउँ भेट्यो, 4-5 घरको थियो, यो धान खेत पनि थियो। त्यो गाउँमा हामीले डिफेन्स लगायो। त्यो गाउँ रहेछ तानबिन गाउँ। राति दुश्मन आयो त्यही बाटोबाट। हाम्रो त्यसको लडाइँ भयो, हामीले फायर गर्यो, त्यसले पनि गर्यो। सायद थोरै मान्छे भयो, त्यो भागेर जान्थ्यो, एक प्लाटुन जति थियो होला। हाम्रो फायरको मुकाबला गऱ्यो, फायर गऱ्यो। तिनीहरू कति मऱ्यो हामीले थाहा भएन, भागेर गयो। तर हाम्रो 3 जना सिपाही मऱ्यो। त्यसको भोलिपल्ट हामी अगाडि हेर्नु जाँदाखेरि नदीको किनारामा थुप्रो चामलको जम्मा गरेको त्यो लुकेर बसेको जापानहरूले त्यही खाना खाएर बस्यो होला। दुई दिन त्यहाँ बसेपछि हामी त्यो जग्गामा बसेन, अर्को जग्गातिर गयो, वनतिर। वनतिर घुम्दै गएर फेरि हामीलाई दोबारा त्यही जग्गामा पठायो। तर दोबारा आउँदाखेरि हामी त्यो तानबिन गाउँमा गएन, त्यसको वरिपरि अर्को जग्गामा गयो। हामी हिँड्दै हिँड्दै त्यो जग्गामा राति 10 बजी पुगेको थियो। हामी त्यही खेतको छेउमा जङ्गलमा बस्यो बटालियन पुरै। राति 1 बजे बी कम्पनी दाहिनेबाट अगाडि बढ्यो भनेर वायरलेसमा खबर आयो। साहबलाई खबर दियो बी कम्पनी अगाडि भएर भनेर। त्यसको 1 घन्टापछि अल्फा कम्पनी बायाँबाट अगाडि बढ्यो भनेर खबर गयो।
एकछिन है, एकछिन।
त्यसपछि बी कम्पनीसँग पनि अल्फा कम्पनीसँग पनि कोही मिलाप भएन। जङ्गलभित्र वायरलेसको मिलाप हुँदैन। त्यसको भोलिपल्ट दुइटै कम्पनीले जापान फेला पारेन। पर्सिपल्ट दुइटै।